नमस्ते साथीहरू, गुड इभिनिङ सबैजनालाई स्वागत छ। के छ खबर? यो त कहिल्यै नसकिने भयो। ल के छ, सुरु गरौँ। हिजो ठ्याक्कै त्यहाँ होस्टमा को थियो हिजो? अनि फोन गरेको उठाउनु छैन। यहाँ मेरो लाइन गएर मैले चाहिँ छुट्टिन पनि पाइएन हिजो त।
हजुर सर नमस्ते।
नमस्ते। अनि फोन गरेको थिएँ मैले हिजो, यहाँ मेरो लाइन गयो, त्यहाँ भनिदिनु भनेर फोनै उठेन।
ए हिजो त बाहिर बाहिरै गएको थियो हामी।
अँ।
अर्को एकजना मात्र हुनुहुन्थ्यो अफिसमा।
ए ल ल ल, गीत सुना, गीत सुनाउला नि के। ल ल, हिजो हामी पर्यटनमा कन्टिन्यू 1998 को भिजिट नेपाल 98 सफल भ्रमण वर्षमा लेखाएको थियौँ है। अब त्यसपछि आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षणमा पर्यटन, सर्वेक्षणमा पर्यटन भनेपछि 2080-81, 80-81 को आर्थिक सर्वेक्षण भन्ने बित्तिकै यहाँ एउटा सूचक बनाउनु, सूचक, अनि हालको अवस्था, हालको अवस्था बनाउनु, अनि रणनीतिको लक्ष्य के छ, टुरिज्म रणनीति, अनि त्यसपछि अर्को 16औं योजनामा के छ, 16औं योजनामा के छ, 16औं योजनामा। होमस्टेसम्म ठिक छ त, हिजोकोबाट कन्टिन्यू हो नि यहाँबाट। अब हालको अवस्था भनेको सन् 2023 को हेर्ने हो हामीले, 24 को हेर्ने होइन अहिले, होइन। रणनीति भनेको 2016-25 को टुरिज्म रणनीति 2016-25 चलेको छ। यो चाहिँ 16 योजना भनेपछि 2081 082 देखि 085-86 सम्म चाहिँ के छ भन्दाखेरि चाहिँ 16 योजना छ है। जस्तै जम्मा पर्यटक होइन। अब अहिलेको केसमा के छ भन्न खोजेको है, जम्मा पर्यटक 10,14,882 जना पर्यटक सन् 2023 मा आए भने यसमा 25 लाखको लक्ष्य छ, अनि यसमा पनि 25 लाख, 25 लाख भनेपछि चाहिँ के छ भन्दाखेरि त्यति बढाउने भन्न खोजेको के, त्यति लाख त्यति पर्यटक आउने भन्ने लक्ष्य छ भनेको। बसाइ अवधि, बसाइ अवधि भनेको 13.2 दिन छ अहिले हो, यतापट्टि 15 दिन पुर्याउने, यता पनि 15 दिन। अनि खर्च प्रतिदिन प्रति पर्यटक, प्रतिदिन प्रति पर्यटक कति छ अहिले? $41 छ, $41। $41बाट यता कति बनाउने? $90 बनाउने भनेको छ, यतापट्टि घटेर $85 बनाउने भनेको छ, होइन। अनि त्यसपछि जिडिपी अनुपात, जिडिपी अनुपात अब करिब अहिले 1.98% करिब 2% छ, यता 9.29% हुन्छ भने यतापट्टि 7% को चाहिँ लक्ष्य रहेको छ अहिलेको चाहिँ यो आर्थिक सर्वेक्षणमा। आर्थिक सर्वेक्षणमा हालको अवस्था, रणनीति, त्यसपछि 16 योजना, यतिको चाहिँ टार्गेट भनेको जम्मा 10,14,882 पर्यटक आए, त्यसपछि 25 लाख लक्ष्य छ, 25 लाखै लक्ष्य छ। बसाइ अवधि अहिले 13.2 दिन छ अहिले चाहिँ तपाईँको यो उसको अनुसार चाहिँ आर्थिक सर्वेक्षण अनुसार भने 15 दिन पुर्याउने, 15 दिन पुर्याउने। प्रतिदिन प्रति पर्यटक खर्च कति छ? $41 अमेरिकी डलर छ, $90, $85। त्यसपछि जिडिपीमा अब यसैलाई अझ अलिकति बढाउनु भयो भने यो दिगो विकासमा, दिगो विकासले चाहिँ $150 डलर, अनि दीर्घकालीन सोचमा $200, $200 त्यो भन्न खोजेको। अनि त्यसपछि अर्को चाहिँ पर्यटन दशक, पर्यटन दशक छ अहिले, पर्यटन दशक 2023-32, 23-32ले $125। यो के भनेको बुझ्नुहुन्छ नि? यति कुरामा पनि अझ थपिदिनु भयो भने सजिलो हुन्छ ल। मैले के भनेको भने बुझ्नुहुन्छ। अनि प्रतिदिन प्रति, अनि जिडिपीको रेसियो अहिले 1.98% छ होइन, इन्डियन सबै काउन्ट हुन्छ। अनि 9.29, त्यसपछि 7%, दिगो विकासमा $150 पुर्याउनु लक्ष्य छ, दीर्घकालीन सोचमा $200 पुर्याउनु लक्ष्य छ भने अहिले चाहिँ टुरिज्म चाहिँ तपाईँको डिकेट्स भनेको छ, डिकेट्स भनेको 23 32 10 वर्षका लागि, स्ट्राटेजी 16 25 छ, अनि 125 अमेरिकी डलर पुर्याउने भनेर भनेको छ। ल त्योभन्दा बढी पर्दैन होला। अब कुन देशबाट कति पर्यटक, कुन देशबाट कति कति आउँछन् त भनेपछि आइएससी गरेपछि बिए गर्ने भनेर सम्झनु। आइएससी गरेपछि भनेको भारत भइहाल्यो, त्यसपछि अमेरिका भइहाल्यो, त्यसपछि चिन भयो, त्यसपछि बेलायत भयो, त्यसपछि अस्ट्रेलिया भयो, होइन। आइएससी गरेपछि बिए गर्ने भनेर सम्झनु है। अब अहिले आएर जिडिपीको रेसियो सोध्नुहुन्छ यार हजुरहरूले, यो सानसानो कुरामा अल्झाइरहनुहुन्छ तपाईँहरू। त्यत्रो मैले व्यापारमा के बुझ्नुभयो त अहिले आएर जिडिपीको रेसियो नबुझेपछि? व्यापारमा के बुझ्नुभयो, उद्योगमा रेसियो के बुझ्नुभयो, जिडिपीको स्ट्रक्चर के बुझ्नुभयो, अनि पर्यटनमा आएर जिडिपीको रेसियो के हो भनेर सोध्नुहुन्छ त? जिडिपीसँग कम्पेयर गरेको भनेर मैले हजारचोटि भनिसकेँ। ल माथिको भनौँ यत्रो रेकर्ड क्लास भएर यो अलिकति फास्ट गर्नु है, यति पनि सार्नु भएको छैन। अब जम्मा भनेको हालको चाहिँ 23को भयो, रणनीतिको भयो, 16 योजनाको भयो है। अनि त्यसपछि जम्मा कति आए, बसाइ अवधि कति, अनि खर्च प्रतिदिन पर्यटक कति, जिडिपी अनुपात 1.98, 9.29, 7%। त्यो अरू सामान्य सरहरूले जस्तो त्यो थोरै पढाएर तपाईँहरूलाई चित्त बुझाउने त्यो चाहिँ मेरो होइन। मैले पढाइसकेपछि एकदम कि पढाउने नपढाउने, पढाएपछि एकदम डिपली पढाउने हो, त्यो भएर अलिकति फास्ट गर्नु होला। लेट गर्नुभयो भने अलिक फेरि थोरै कुरा पढाउनु पर्ने हुन्छ। मैले लगभग तपाईँहरूले पढ्न नपर्ने गरी पढाइदिएको छु, त्यो भएर अलिकति फास्ट चाहिँ गर्नु पर्यो है। ल अनि त्यसपछि अब यसमा चाहिँ जाउँ, आइएससी गरेपछि बिए गर्ने, भारत, अमेरिका, चीन, बेलायत, अस्ट्रेलिया। अब उद्देश्य किन आउँछन् त भन्दाखेरि अब यसलाई चाहिँ तपाईँको प्रतिशत त सोधेको छैन तपाईँलाई होइन। अब त्यसपछि कहिलेकाहीँ प्रतिशत सोध्यो भने 31%, 9%, 6%, 5%, 4, 3, 3% त्यसरी जाने हो। तर त्यस्तो अहिलेसम्म चाहिँ तपाईँको सोधेको चाहिँ छैन। उद्देश्य भनेको एउटा विमयाका लागि आउँछन्। विमया भनेको विदा, मनोरञ्जन र यात्राका लागि आउँछन्, बराबर 62.5%, 62.5% विदा, मनोरञ्जन र यात्राका लागि आउँछन् है। अनि त्यसपछि अर्को चाहिँ जाउँ, विदा, मनोरञ्जन र यात्राका लागि 62.5%। अनि तीर्थ पर्वतारोहणका लागि 15.9% आउँछन् है, 15.9। अनि तीर्थयात्राका लागि चाहिँ कति आउँछन् भनेको 13.1% तीर्थयात्राका लागि आउँछन्। भनेको के उद्देश्यका लागि आउँछन् त भन्दाखेरि यो उद्देश्यका लागि पर्यटक चाहिँ आउँछन् भनेको है। विदा, मनोरञ्जन र यात्राका लागि आउँछन्, विदा, मनोरञ्जन र यात्राका लागि 62.5, पर्वतारोहण अथवा चाहिँ पदयात्रा, हिमाल चढ्न सबै गरेर 15.9% आउँछन्। अनि धर्मकर्म गर्न, तीर्थयात्रा गर्नको लागि के आउँछन् भन्दाखेरि विदा भनेको के, विदा भनेको के हो भनेर लेख्नु आएको छ। सन् 2023-24 मा कति टुरिस्ट लेख्छ के हो? ऱ्यापिड गतिमा जानु सर रेकर्डिङ, त्यही त रेकर्डिङ छ त्यो भएर चाहिँ। ल अब त्यसपछि हामी जाउँ त अगाडि थोरै कुरा गरौँ। अब ग्रेट हिमालयन ट्रेल अगाडि बढौँ। Great Himalayan trail, great Himalayan trail भन्ने बित्तिकै विश्वको लामो प्लस अग्लो पदमार्ग, लामो प्लस अग्लो पदमार्ग, विश्वको सबभन्दा लामो प्लस अग्लो पदमार्ग। लामो भनेको लम्बाइ 4500 किलोमिटर, अग्लो भनेको 8000 मिटर माथिका, 8000 मिटर माथिका हिमाल देख्न सकिने, हिमाल देख्न सकिने, 8000 मिटर माथिका हिमाल सबै देख्न सकिने भनेपछि अग्लो भएन। अनि त्यसपछि नेपालमा कति छ? 1700 किलोमिटर। कहाँदेखि कहाँ भनेको चाहिँ यो ताप्लेजुङदेखि उता दार्चुलासम्म होइन, दार्चुलासम्म, ताप्लेजुङदेखि दार्चुलासम्म। अनि त्यसपछि यो अग्लो भाग, अग्लो भाग कहाँ हो त भन्दाखेरि शेर्पानी सङ्खुवासभा, शेर्पानी सङ्खुवासभा, सङ्खुवासभा 6110 मिटर हाइटमा सङ्खुवासभाको शेर्पानी। अनि देश, कति देशलाई? 6 देश, 6वटा भनेको नेपाल, भारत, पाकिस्तान, म्यानमार, भुटान, अनि त्यसपछि हुँदै तिब्बत, चिन, तिब्बत चिन होइन, चिन भइहाल्यो। ल अब त्यसपछि चाहिँ पाकिस्तानको नङ्गा पर्वतदेखि नाम्चे बरुवा तिब्बत, नाम्चे बरुवा तिब्बत। ल नाम्चे बरुवा तिब्बत। ए सब नेपालको भने सबै हो, ग्रेट हिमालयन ट्रेलको सबभन्दा अग्लो भागै चाहिँ तपाईँको सङ्खुवासभाको शेर्पानी हो के। त्यो भनेको चाहिँ तपाईँको हाम्रैमा बढी भाग पर्छ, हाम्रैमा अग्लो हो। यात्रा र पदयात्रा छुट्टै, यात्रा र पदयात्रा भनेको चाहिँ तपाईँको एउटै हो, हिमाल चढ्न आउने भनेर भनेको त्यो भनेको। ल विश्वको लामो प्लस अग्लो, विश्वको लामो भनेको 4500 किलोमिटरको हिँड्ने बाटो, ट्रेल पदमार्ग कहीँ पनि छैन, यो एउटा ठुलो लामो भयो। अग्लो भनेको 8000 मिटर माथिका सबै हिमाल। छवटा देश, छवटा देश भनेको नेपाल, भारत, पाकिस्तान, म्यानमार, भुटान 4, 1 2 3 4 5, अनि तिब्बत चीन भनेको 6 भयो। पाकिस्तान र भारतको सिमानामा थियो, पहिला त भारतै हुन्थ्यो, पछि छुट्टिएपछि पाकिस्तान भएको। नागा नङ्गा पर्वत भनेको देखि नाम्चे बरुवा तिब्बतसम्म छ। अनि अग्लो भाग सङ्खुवासभाको शेर्पानी भनेको चाहिँ 6110 मिटर उचाइमा छ है। यो ट्रेल भनेकै पदमार्ग, त्यही भएर त मैले यहाँ ट्रेल लेखेँ, यहाँ पदमार्ग लेखेँ, त्यति कुरो बुझ्नु पर्यो। अनि त्यसपछि नेपालमा 1700 किलोमिटर, अझ मैले अरू कुरा गरेको छैन, 1700 किलोमिटर त आप्पा शेर्पाको समूहले 99 दिन लगाएर पुरा पनि गराएको छ नेपालतर्फको पदयात्रा भनेर भनेको है। ल अब त्यसपछि हामी जाउँ त अब MICE tourism, MIC MICE TOURISM MICE tourism है। माइस टुरिज्म भनेको के हो भन्दाखेरि सभा सम्मेलनबाट पर्यटक ल्याउने विधि, सभा सम्मेलनबाट पर्यटक ल्याउने विधि सन् 2016 मे 18बाट सुरु, 18बाट नेपालमा अवधारणा त्यो चाहिँ तपाईँको माइस टुरिज्मको कन्सेप्ट चाहिँ 2016 मे 18बाट आएको है। VISION vision 2005, vision 2005 भनेको जापानका ताकासी मियाहाराको अवधारणा, मियाहाराको अवधारणा। यो पर्यटन र विकाससँग सम्बन्धित अवधारणा, पर्यटन र विकाससँग सम्बन्धित अवधारणालाई भिजन 2005 भनिन्छ। अनि अर्को आयो guerrilla track, guerrilla track, guerrilla trail भनेको के हो भन्दाखेरि म्याग्दीको है म्याग्दीको दरबाङदेखि चुनबाङ, चुनबाङ भनेको रुकुम रोल्पा, रुकुम रोल्पाको सिमानामा पर्ने चुनबाङसम्म निर्माण हुने पदमार्गलाई चाहिँ यो चाहिँ तपाईँको निर्माण हुने पदमार्ग, निर्माण हुने ट्र्याकलाई गुरिल्ला ट्र्याक भनिन्छ है, गुरिल्ला ट्र्याक भनिन्छ। अनि अन्तर्राष्ट्रिय पर्यटन दिवस, विश्व पर्यटन दिवस, विश्व पर्यटन दिवस, विश्व पर्यटन दिवस भनेपछि 1980 सेप्टेम्बर 27, 27बाट मनाउन सुरु, 45औं दिवस सन् 2024 को नारा TURISM tourism and peace, PEAC peace, ठिक छ। ल इक्जाम सर्छ अब आज नि आयो के अरे, अब सरिहाल्छ नि। टुरिज्म पोलिसी 65 नै छ पर्यटन नीति। इक्जाम सर्ने सम्भावना छ, अब आज पनि आयो के अरे। ल सुरु सुरुको भन्नुभएको छ, के को सुरु हो यो, कहिले होला? एक महिना धेरै छ अरे। ल अब त्यसपछि यहाँ जाउँ त हामी। ल अब यहाँ चाहिँ पर्यटन दिवससम्म आइपुग्यो है हामी। अनि त्यसपछि नेपालको पर्यटन ब्रान्ड, नेपालको पर्यटन ब्रान्ड, ब्रान्ड भनेको एउटा मुख्य ब्रान्ड हुन्छ है। मुख्य भनेको NATURALLY naturally Nepal, Nepal natural Nepal once is not enough, not enough, enough. अनि अर्को सहायक ब्रान्ड भन्ने हुन्छ हैन, यस्तो ब्रान्ड भन्छ त्यसलाई, REALLY really Nepal a PARADISE paradise, साँच्चै नेपाल के छ, स्वर्ग छ भनेर भनेको है। यसमा ठिक छ। अनि त्यसपछि जाउँ हामी पर्यटनका सिजनहरू, पर्यटनका सिजनहरू, सिजनहरू भनेपछि फेरि अन्डरलाइन गर्नु, एफएम अन गर्ने भनेर सम्झाउने, एफएमलाई अन गर्ने भनेर एउटाले, अनि त्यसपछि अर्कोले नो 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 एफएमलाई अन गर्न हुन्न, पहिला हाई गर अनि लो गर भनेर सम्झाउनु है। यसलाई म पछि बुझाउँला तपाईँलाई। ल ल हेर्नु त यहाँसम्म केही छ कि यो सिजन बाहेक अरूमा? यति त हो मैले लेखेको अहिलेसम्म। ल यहाँसम्म हेर्नु त, लेखा र प्रसारण सबैको भने त आज। नङ्गा पर्वत तपाईँको पहिला इन्डिया नै हो कि, इन्डिपेन्डेन्ट नहुने भन्दा अगाडि त इन्डिया नै हो नि, सिमानामा पर्छ, त्यही भएर हाम्रो चाहिँ तपाईँको अहिले बढी चाहिँ मात्रामा भारतमा पर्ने हो। पद सङ्ख्या थपिन सक्छ अब मुद्दा हाले अनुसार स्योर हो भने। मुख्य र सहायक मोटो भनेको ब्रान्ड र नारा भनेको सधैँ रहिरहने ब्रान्ड भयो, नारा भनेको एकचोटि हुने भयो हैन। ल मैले अहिलेसम्म यही त यति त हो पढाएको, तपाईँहरू खालि माथि देखाउने भन्नुहुन्छ, हजुरहरू के हो के हो यार। ल अनि टाइममा आउनु पर्यो। अब सूचकको कुरा लेखेँ मैले, यो चाहिँ तपाईँको अहिलेको इकोनोमिक सर्वेको कुरा लेखेको, कुन देशबाट कति पर्यटक आए, आइएसी गरेर रिए गर्ने भनेर लेखाएको छु। भारत, अमेरिका, चीन, बेलायत, अस्ट्रेलिया, बङ्गलादेश। त्यसपछि उद्देश्य भनेको विधा मनोरञ्जन यात्राका लागि 65, हिमाल चढ्न 15, तीर्थयात्रा पशुपति धाउन 13, अनि ग्रेट हिमालयन ट्रेल विश्वको लामो र अग्लो पदमार्ग हो, 8000 मिटर माथिका सबै हिमाल देख्न पाइन्छ, 4500 किलोमिटर लम्बाइ छ, नेपालमा मात्रै 1700 किलोमिटर छ, ताप्लेजुङदेखि दार्चुला छ हैन। त्यसपछि अग्लो शेर्पानी सङ्खुवासभा, 6वटा देश नेपाल, भारत, पाकिस्तान, नेपाल, भारत, पाकिस्तान, म्यानमार, भुटान, तिब्बत, चीन। पाकिस्तानको नङ्गा पर्वतदेखि नाम्चे बरुवा तिब्बतसम्म फैलिएको ग्रेट हिमालयन ट्रेल छ। अनि त्यसपछि माइस टुरिज्म भनेको सभा सम्मेलन गरेर पर्यटक ल्याउने विधि हो। त्यो माइस टुरिज्म भनेको सभा सम्मेलन गरेर पर्यटक ल्याउने विधि नेपालमा 2016 मे 18 त्यही रणनीतिले ल्याएको हो पहिलो पटक। यति कुरा जान्नु, अरू केही जान्नु पर्दैन। अनि त्यसपछि भिजन 2005 जापानका ताकासी मियाहाराको अवधारणा हो, त्यो पर्यटन र विकाससँग सम्बन्धी अवधारणा छ। इको टुरिज्म हामीले चाहिँ तपाईँको पढिसक्यौँ। गुरिल्ला ट्र्याक भनेको हिँड्ने बाटो हो। माओवादीले द्वन्द्वकालमा प्रयोग गरेका बाटाहरूलाई अहिले इन्फ्रास्ट्रक्चरहरू बिल्डअप गरेर पर्यटकहरू हिँडाएर अलिअलि पैसा झार्ने रणनीतिलाई गुरिल्ला ट्र्याक भनिन्छ। त्यो अब बनेको चाहिँ छैन, तर प्रस्तावित म्याग्दीको दरबाङदेखि रुकुम रोल्पाको सिमानामा पर्ने चुनबाङसम्म निर्माण हुने पदमार्गलाई चाहिँ के भनिन्छ भन्दाखेरि अनि त्यसपछि गुरिल्ला ट्र्याक भनिन्छ। विश्व पर्यटन दिवस 1980 सेप्टेम्बर 27बाट मनाउन थालेको। 42औं 24 tourism and peace, natural Nepal once is not enough भनेको नेपालको मुख्य पर्यटन ब्रान्ड हो हैन। नेपालको मुख्य पर्यटन ब्रान्ड हो भनेको चाहिँ तपाईँहरूले चाहिँ अलि सोधिरहनुहुन्छ नि, हजुर जस्तै कसरी हुने भने यसरी पढेर हुने हो। तपाईँहरू ढिलो गर्नुहुन्छ, अलि फास्ट पढ्नु पर्यो। अनि त्यसपछि सहायक brand really Nepal a paradise, साँच्चै नेपाल के छ, स्वर्ग छ।
Naturally Nepal once is not enough, प्रकृतिमय नेपाल एकचोटि पुगेर पुग्दैन, धेरै पटक पुग भनौँ भने त्यो मेन ब्रान्ड भयो। सहायक ब्रान्ड भनेको रियली नेपाल अफ प्याराडाइज। अब पर्यटनका सिजन भनेको यो माथिको महिना हो, माथिको महिना हो होइन। अब यो सिजन हो, महिना अनि सिजन। सिजन भनेको के हो त भन्दाखेरि फेब्रुअरी महिनामा नर्मल सिजन हो, फेब्रुअरी महिनामा नर्मल सिजन, मार्चमा लगभग अफ नै हुन्छ। 20औं वर्ष योगदान छ यस। मैले चाहिँ तपाईँको उपसचिव पास गरेको यही टपिकले हो, त्यतिखेर तपाईँले बुझ्नु त्यो कति महत्त्वपूर्ण छ भन्ने कुरो धेरै भन्नु परेन, किन स्क्रिन त्यस्तो भइरहेछ। अनि अक्टोबरमा हाई हुन्छ, एकदम हाई सिजन जान्छ, अनि नोभेम्बरमा फेरि लोमा झर्न थाल्छ क्या। त्यही भएर एफएमलाई अन गर्ने, अनि नो नो एउटाले एफएम अन गर भनौँ, अर्कोले नो नो नगर नगर, पहिला हाई गर अनि लो गर, बन्दै चाहिँ नगर भनेर भनेको भन्ने हिसाबले सम्झिनु भयो भने सजिलो हुन्छ है। अब सात प्रदेशका सात गन्तव्य, सात प्रदेशका सात गन्तव्यहरू भनेर भनौँ। एक नम्बर प्रदेशको सन्दकपुर इलाम, सन्दकपुर इलाम है, इलाम। दुई नम्बरको चाहिँ धनुषाधाम, धनुषाधाम। तिन नम्बरको इन्द्र सरोवर मकवानपुर, इन्द्र सरोवर मकवानपुर, मकवानपुर। अनि चार नम्बरको भनेको पञ्चासे कास्की, पञ्चासे कास्की। अनि 5 नम्बरको निग्ली हवा कपिलवस्तु, निग्ली हवा कपिलवस्तु है। अनि 6 नम्बरको चाहिँ भनेको रारा मुगु, स्वर्गकी रानी अप्सरा रारा मुगु। अनि 7 नम्बरको भादागाउँ कैलाली, भादागाउँ, भादगाउँ होइन, भादगाउँ भक्तपुरमा पर्छ, भादागाउँ कैलाली। ल, सात प्रदेशका सात गन्तव्यहरू भनेर यसरी राखेको छ। सात प्रदेशका सात पर्यटकीय गन्तव्यहरू। World Travel and Tourism Council भनी पनि छ अर्को। एफएम अनोला एकपटक, ए भगवान। फेब्रुअरी महिनामा नर्मल सिजन, मार्च महिनामा अफ सिजन, अक्टोबरमा हाई सिजन, नोभेम्बरमा लो सिजन। नासुकोसँग मतलब छैन अहिले, अफिसरको मात्रै गर्नु न। ल, 1990मा स्थापना। अनि त्यसपछि अर्को प्रधान कार्यालय लन्डन बेलायत, यसको प्रधान कार्यालय लन्डन, लन्डन बेलायत, बेलायत। अनि यसको चाहिँ 24औं सम्मेलन, 24औं सम्मेलन 2024मा अस्ट्रेलिया, अस्ट्रेलिया। 24औं सम्मेलन 2024मा अस्ट्रेलिया भयो। अनि 25औं सम्मेलन, 25औं सम्मेलन 2025मा रोम इटालीमा हुँदैछ, रोम इटालीमा हुने। ल, यति कुरा जान्नुभयो। ल, तपाईँहरूका कमेन्ट हेर्ने भने यहाँ समय छैन, छोडिदिनु। ल, अब ट्राभल एन्ड टुरिज्मको चाहिँ कुरा भनेको यो सातवटा प्रदेशको हजुरहरूले त्यो मैले किताबमा पनि लेखिदिएको छु नि, 2075 सालको कार्तिक 17 गते हो जस्तो लाग्छ। कार्तिक 17तिर चाहिँ तपाईँको 75को कार्तिक 17 गतेतिर यो पर्यटन मन्त्रालयले 100वटा पर्यटकीय गन्तव्य भनेर निकालेको थियो होइन। कार्तिक चाहिँ कार्तिकको 15 गते हो क्या, सरी 17 गते होइन 15 गते। त्यो 15 गतेको बुलेटिन हेरे पनि हुन्छ। 75 साल कार्तिक 15 गते पर्यटन मन्त्रालयले चाहिँ ल यो चाहिँ 75 साल कार्तिक 15 गते चाहिँ नेपाल सरकार पर्यटन मन्त्रालयले 100वटा पर्यटकीय गन्तव्य स्थान निकालेको छ। शाखा अधिकृतको चाहिँ तपाईँ तयारी गर्ने साथीहरूले ती 100वटा गन्तव्य चाहिँ अनिवार्य हेर्नुपर्छ। त्यहाँबाट क्वेसन चाहिँ अहिलेसम्म झरिरहेको छ। त्यो क्वेसन भनेको यदि पर्यटनको क्वेसन आयो भने त्यहीँबाट मात्रै आउँछ है।
ल अब त्यसपछि स्क्रिन क्लियर आएन कसले भनेको त्यहीँ हेर्नु तपाईँकोमा। ल अब त्यसपछि हामी जाउँ त अर्को टपिक यातायात भन्ने टपिकमा जाउँ। यातायात, यातायात थोरै चाहिँ तपाईँको टिप्नु। यातायात भन्ने बित्तिकै यो बग्गी चढ्नेबाट सुरु गरौँ। बग्गी चढ्ने, बग्गी चढ्ने भन्यो भने भीमसेन थापा, भीमसेन थापा। मोटर चढ्ने वीर शमशेर, मोटर चढ्ने भनेको वीर शमशेर नेपालमा है, वीर शमशेर। अनि विक्रम सम्वत 1984मा, 1984 अमलेखगञ्ज रेल सेवा, अमलेखगञ्ज रेल, रेल भनेपछि यो चाहिँ चन्द्र शमशेरका पालामा, चन्द्र शमशेरका पालामा है। अनि त्यसपछि 1993मा जनकपुर जयनगर रेल सेवा, जनकपुर जयनगर, जयनगर रेल, रेल 51 किलोमिटर जुद्ध शमशेर बेलायत सरकारको सहयोगमा होइन, शमशेर भारत भनेको भारत बेलायतको। अनि त्यसपछि 1996मा सार्वजनिक यातायातको सुरु, नेपालमा सार्वजनिक यातायातको सुरुवात, सार्वजनिक यातायातको सुरुवात 1996मा भएको है नेपालमा। अनि त्यसपछि 2006 वैशाख 11, वैशाख 11 गौचरणमा हवाईजहाज अवतरण, गौचरणमा हवाईजहाज अवतरण, अवतरण होइन। 2007मा यातायात मन्त्रालय, यातायात मन्त्रालय पहिलो यातायात मन्त्री हो भद्रकाली मिश्र, भद्रकाली मिश्र पहिलो यातायात मन्त्री हुने। 2013मा त्रिभुवन राजपथ, त्रिभुवन राजपथ भारत सरकारको सहयोगमा पहिलो कालोपत्रे सडक, पहिलो कालोपत्रे अनि बाइरोडका नामले चिनिन्छ। बाइरोडको बाटोमा मोटर उडाउँदै। 2013 टर्ली मार्ग, टर्ली मार्ग 13 किलोमिटर चीन सरकारको सहयोगमा, चीन सरकारको सहयोगमा। 2015 असार 17, असार 17 RNAC को स्थापना, साई नेपाल वायु सेवा निगमको स्थापना। 2017 कार्तिक 20, कार्तिक 20मा चाहिँ पहिलो हवाई दुर्घटना, पहिलो हवाई दुर्घटना भैरहवामा, भैरहवामा पहिलो हवाई दुर्घटना 4 जनाको मृत्यु भएको होइन यसरी। 2017मा अरनिको राजमार्ग, अरनिको राजमार्ग, राजमार्ग है, यो चीन। अनि यहाँ के भनेको थियो राजा महेन्द्रले? साम्यवाद मोटर चढेर, मोटर चढेर आउँदैन, साम्यवाद मोटर चढेर आउँदैन, साम्यवाद मोटर चढेर आउँदैन, मोटर चढेर आउँदैन। अनि त्यसपछि अर्को 2019मा महेन्द्र राजमार्ग, महेन्द्र। 2021मा रोपवे, रोपवे अथवा त्यसलाई रज्जु मार्ग, 42 किलोमिटर केटिएमदेखि हेटौँडा, हेटौँडा अमेरिकाले बनाइदिएको, अमेरिकाले बनाइदिएको। 2021मै रोपवे, सरी पृथ्वी राजमार्ग, पृथ्वी सिद्धार्थ होइन। यसरी चाहिँ अब कहिलेकाहीँ चाहिँ जोडा मिलाउन सोध्छ, सानोदेखि ठुलो राजमार्गहरू कहिलेकाहीँ सोध्छ नि त। जस्तै अब सबभन्दा पहिला कुन भयो? त्रिभुवन राजपथ भयो। अनि त्रिभुवन पछि के रहेछ? अरनिको रहेछ, अरनिको पछि महेन्द्र रहेछ, महेन्द्र रहेछ, महेन्द्र पछि पृथ्वी रहेछ, पृथ्वी पछि सिद्धार्थ रहेछ होइन। यसरी हेर्नु पर्यो नि त। कर्मैसँग पुरानो राजमार्ग, पुरानो राजमार्ग कर्मैसँग भन्यो भने त यसरी डेटका आधारमा हेर्नु पर्यो नि त।
ल बग्गी भनेको तीन पाङ्ग्रे घोडा। भोलाकान्त दाइले सोध्नु भएको छ आरु चौरबाट। ल मेरो पनि सोधाइ छ एसओपी 9 गणेश। 92 कि 93 भन्नुभएको रहेछ, 93 हो त्यो। स्पेन भनेको म्याड्रिड, स्पेनको म्याड्रिड त अर्कै कुरा हो त्यो। लिभ भएर जोइन गर्दा नि भन्नुभएको रहेछ। अल्टिमेट जिके त अपडेट भएको भए हुन्छ कि तपाईँको अब साउनमा भएको हो, अब हुन्छ, अनि फेरि फागुनमा हुन्छ। आरएनएसी भनेको रोयल नेपाल एयरलाइन्स कर्पोरेसन। अशोक तपाईँ 41 पोइन्ट। लामो छोटो, छोटो राजमार्ग त अब के भन्ने हो, लामो चाहिँ भनिदिन्छु ल। अब यहीँ थाहा हुन्छ तपाईँलाई। एकछिन म आज नेपाल घुमाइदिन्छु ल, छिटो गरौँ त। ल 15 अझै रहेछ ल। 21 ल सुन्नु है, यहाँ केही भनेको छैन यार मैले, तपाईँहरू चाहिँ यहाँ हेर्नु त, म यहाँ हेर्नु न। बग्गी भनेको तीन पाङ्ग्रे घोडा चढेको टाँगा, मोटर चढेको वीर शमशेरले उहाँ भीमफेदीबाट बोकाएर ल्याएर चढाएको होइन। पहिला नेपालमा त तिनवटा मात्रै बाटा थिए नि, 7 सालपछि न बाटा, 7 सालसम्म त विराटनगरको एउटा बाटो, भीमफेदीको एउटा बाटो र अनि त्यसपछि यही नौ विषयको कताको बाटो मात्रै थियो, अरू कुनै बाटै थिएनन् नि। अनि त्यसपछि 84मा अम्लेखगञ्ज रेल सेवा चन्द्र शमशेर, 93मा जनकपुर जयनगर 51 किलोमिटर जुद्ध शमशेर, 96मा सार्वजनिक यातायातको सुरु, 6मा गौचरणमा हवाईजहाज अवतरण, 7मा उद्योग कार्य यातायात मन्त्रालयको स्थापना भद्रकाली मिश्र पहिलो मन्त्री, त्रिभुवन राजपथ भारत सरकारको सहयोगमा पहिलो कालोपत्रे सडक बाई रोडको बाटो पनि भनिन्छ त्यसलाई। अनि टर्ली मार्ग टारबाट चाहिँ बस हिँड्ने थाहै छ तपाईँलाई तलबाट 13 किलोमिटर तीन सरकारको सहयोगमा त्रिपुरेश्वरदेखि सूर्यविनायक भक्तपुरसम्म, काठमाडौँदेखि भक्तपुर। 15 असार 17मा साई नेपाल वायुसेवा निगमको स्थापना, 17 कार्तिक 20मा नेपाली एयरलाइन्सको जहाज दुर्घटना भैरवामा 4 जना मान्छे मरेका है। अनि 17मा अरनिको राजमार्ग साम्यवाद मोटर चढेर आउँदैन भनेर त्यो बेला अब भारत चाहिँ रिसायो हामीसँग, म चाइनालाई बाटो जोडायो भनेर। अनि त्यसपछि राजा महेन्द्र त एकदम सन्तुलित ब्यालेन्स फरेन पोलिसी परराष्ट्र नीति उनले अवलम्बन गरेका। अनि उनले के भने अरे भन्दाखेरि चाइनालाई चाहिँ साम्यवाद मोटर चढेर आउँछ भन्ने सोचे होला, आउँदैन साम्यवाद मोटर चढेर भनेर भनेका अरे। अनि भारतलाई कहाँ तिम्रो आत्तिएको यार, साम्यवाद पनि मोटर चढेर आउँछ यार भनेर भनेका अरे के। त्यो भएर चाहिँ राजा अनि महेन्द्रको 19 साल भइहाल्यो। 21 सालको रोपवे रज्जु मार्ग 42 किलोमिटर काठमाडौँ हेटौँडा अमेरिकाले बनाइदिएको, पृथ्वी राजमार्ग 21मा, त्यसपछि सिद्धार्थ 24मा, त्यसरी सिक्वेन्सल अर्डरमा कहिले काहीँ सोध्यो भने भन्ने हिसाबले चाहिँ मैले राखेँ है। राष्ट्रिय राजमार्गहरू, राष्ट्रिय राजमार्गहरू मत्री, अप्रिना, धुमेकोश, सिरा, रकमसे, जोडसे बोलो रकमसे। मत्री, अप्रिना, धुमेकोश, सिरा र रकमसे, जोडसे बोलो रकमसे। हेर्नु है, बाई रोड किन भनेको, बाई रोड भनेको सानो बाटो भएर बाइपास भन्छ त। अनि हाइवे नम्बर 1 देखि हाइवे नम्बर 15 सम्म कोडिङ भएका राजमार्ग। ल मलाई भन्न दिनु है, ल भन्न दिनु, अब ध्यान दिएर। महेन्द्र पहिला भन्न दिनु है मलाई, म सर सर भन्दै थिएँ, ध्यान दिएर सुन्ने मात्रै। अनि पढ्ने कुरा त तपाईँको जसको किताबमा पनि छँदैछ नि, यहाँ पढ्ने म सुनाइ कान पवित्र गराइदिन्छु। अनि पढ्ने तरिका अर्को म एक्स्ट्रा तल भनिदिन्छु तपाईँलाई। महेन्द्र राजमार्ग विक्रम सम्वत 2018 साल मङ्सिर 13 गते तत्कालीन राजा महेन्द्रले पोखराको पारदी बाँध उद्घाटन गर्ने क्रममा निर्माण गर्ने घोषणा गरे अनुरूप र प्रतिबद्धता जनाए अनुरूप 2019 साल वैशाख 1 गते नेपालको नवलपरासी जिल्लाको गैँडाकोटबाट चाँदीको गैँचीले खनेर महेन्द्र राजमार्ग निर्माण गर्ने शिलान्यास गरेका थिए राजा महेन्द्रले। स्थापना कालमा 1024 किलोमिटर निर्माण गर्ने भनिए तापनि 1024 किलोमिटर निर्माण गर्ने भनिए तापनि गड्डा चौकीतर्फ 4 किलोमिटर विस्तार भए 1028 किलोमिटर निर्माण भएको छ। महेन्द्र राजमार्ग नेपालका 22वटा जिल्लामा छुन्छ, 20वटा जिल्ला तराईका र 2टा जिल्ला पहाडका। 20वटा तराईमा 21 जिल्ला भएको मध्ये एउटा जिल्ला पर्सालाई छुँदैन भने सबै 20वटा जिल्लालाई छुन्छ। पहाडका 2टा मकवानपुर र अर्घाखाँचीलाई छुन्छ। सबभन्दा बढी भाग बाँकेमा 82 किलोमिटर पर्दछ भने सबभन्दा कम भाग अर्घाखाँचीमा 4.98 किलोमिटर पर्दछ। महेन्द्र राजमार्ग विभिन्न 6वटा खण्डमा विभाजन भएको छ। मेचीदेखि ढल्केबरसम्म भारत सरकारको सहयोगमा, ढल्केबरदेखि पथलैया सोभियत सङ्घ रुस सरकारको सहयोगमा, अनि पथलैयादेखि हेटौँडा त्यही त्रिभुवन राजमार्ग जोडिन्छ। त्यसपछि चाहिँ तपाईँको हेटौँडादेखि नारायणगढसम्म एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा, नारायणगढदेखि बुटोलसम्म बेलायत सरकारको सहयोगमा, बुटवलदेखि गड्डा चौकीतर्फ भारत सरकारको सहयोगमा निर्माण भएको छ। महेन्द्र राजमार्ग एसियन हाइवे नम्बरको 2 र नेसनल राजमार्गको 1 मा गनिएको छ। सबभन्दा होचो भाग सुनसरीको इटहरी 71 मिटर हो भने सबभन्दा अग्लो भाग बाँकेको पुष्पा कुसुम 950 मिटर उचाइमा रहेको छ। त्रिभुवन राजमार्ग काठमाडौँदेखि चाहिँ तपाईँको वीरगञ्जसम्म 189 किलोमिटर, फेरि महेन्द्र राजमार्गको भाग काट्दा 159 किलोमिटर पर्दछ। नेपालको पहिलो कालो पत्रे सडक त्यो चाहिँ चीन सरकारले सरी भारत सरकारले सहयोग गरेको बाहिरको बाटो भनेर पनि चिनिन्छ। सबभन्दा अग्लो भाग सिमभन्ज्याङ हुने, सबभन्दा होचो भाग भैँसे हो। अनि अरनिको राजमार्ग अघि भनिसके काठमाडौँदेखि कोदारी। अनि पृथ्वी राजमार्ग नौबिसीदेखि पोखरा 173 किलोमिटर चीन सरकारको सहयोगमा। नारायणगढ सजिलोको लागि नारायणगढ मुगलिन सडक खण्ड भनेको यसलाई मदन आश्रित राजमार्ग भने पनि हुन्छ। 36 किलोमिटर मदन आश्रित राजमार्ग नेपालले आफ्नै बनाएको। अनि त्यसपछि धुलीखेललाई चाहिँ सर्टकटका लागि बिपी हो, त्यो मैले सर्टकटका लागि धुलीखेल राजमार्ग बनाएको बिपी राजमार्ग भनेर सम्झनु होला। बिपी राजमार्ग जापान सरकारले बनाइदिएको चाउचाउ बाटो 160। मेची राजमार्ग केचनादेखि ताप्लेजुङसम्म चाहिँ तपाईँको 268 किलोमिटर चाहिँ भनेको थियो, अहिले 352 किलोमिटर, अहिले बढाएर 352 किलोमिटर चाहिँ बनाउने भनेको छ। अनि कोशी राजमार्ग अहिले पहिला चाहिँ तपाईँको विराटनगरको रानी भन्सारदेखि भोजपुरको हिले लाम्तोमा हिच्च चित्त मिलेसम्म चाहिँ तपाईँको 111 किलोमिटर थियो, अहिले चाहिँ तपाईँको रानी नाकादेखि अनि त्यसपछि हिलेसम्म 320 बनाउने भनेर भनेको छ। 111लाई बढाएर 320 बनाउने भनेको छ। सगरमाथा कदमाहा गाईघाट सोलु सल्लेरी 178 भनेको सुरुङ मार्ग पहिला 265 बनाउने भनेको थियो, अहिले घटाएर 168 सुरुङ मार्ग बनाउने अरे। सिद्धार्थ राजमार्ग भनेको पोखरादेखि सुनौली 181 भारत, राप्ती दाङको अमेरियादेखि मुसिकोटसम्म 169 नेपालले आफै, रत्न नेपालगञ्ज कोहलपुर सुर्खेत बाङ्गेसिमल 113 आफ्नै, कर्णाली राजमार्ग भनेको सुर्खेत जुम्ला 232 आफ्नै, महाकाली मोहनादेखि दार्चुला चाहिँ तपाईँको मोहनादेखि दार्चुला 300, अहिले त 415, सेती स्याउले बजार समूहबाट 65 किलोमिटर भनेर यसरी चाहिँ तपाईँको भनेको छ। अब यसलाई चाहिँ तपाईँले अरू कुरा त्यो महेन्द्र राजमार्ग जिल्ला कति त्यस्तो त्यो पाइने कुरा छोडिदिनु, तपाईँ म त्यतातिर जान्न। अब थोरै कुरा चाहिँ यहाँनिर म भन्छु, ध्यान दिएर हेर्नु है। जस्तै यो चाहिँ महेन्द्र राजमार्गको कुरा गर्छु म, महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग, महेन्द्र राजमार्गको कुरा गर्छु है। अब पहिला चाहिँ यहाँ ध्यान दिएर हेर्नु, म पुरै नेपाल घुमाइदिन्छु तपाईँलाई है, टाइम ल ठिक छ। अब यहाँ ध्यान दिएर हेर्नु, जस्तै यो चाहिँ तपाईँको ठ्याक्क यसरी छुट्याउनु भयो भने मेचीदेखि ढल्केबरसम्म भारत सरकारले सहयोग गरेको छ, ढल्केबरदेखि पथलैया रुसले गरेको छ। अब पथलैयादेखि यता चाहिँ अर्को बाटो जोडिन्छ, म यहाँ छोडिदिन्छु, यो हेटौँडादेखि पथलैया हो है, यो हेटौँडादेखि पथलैया हो। अनि त्यसपछि अनि नारायणगढदेखि चाहिँ हेटौँडासम्म जान पर्यो भने एडिबीले, अनि नारायणगढदेखि चाहिँ बुटोलसम्म जान पर्यो भने बेलायत सरकारले, नारायणगढदेखि बुटोलसम्म बेलायत सरकारले गरेको है, बेलायत सरकारले। अनि बुटोलदेखि गड्डा चौकी फेरि भारत सरकारले सहयोग गरेको छ। यो चाहिँ तपाईँको पहिला यति खण्ड छुट्याउनु पर्यो, यो गड्डा चौकी हो, गड्डा चौकी है, गड्डा चौकी। अनि त्यसपछि यो चाहिँ कहाँ हो भन्दाखेरि यो चाहिँ यो नारायण, यो बुटोल हो, बुटोल है। अनि यो के भयो, यो नारायणगढ, नारायणगढ। यो के भयो, हेटौँडा, हेटौँडा। यो के भयो, यो पथलैया। यो के भयो, पथलैया, पथलैया भयो होइन। अनि यो के भयो, ढल्केबर भयो, ढल्केबर होइन। यो के भयो, मेची, मेची भयो है। अब यहाँनिर हेर्नु, अब यसले चाहिँ तपाईँको तराईका पर्सा बाहेक सबैलाई छुने भयो। अब यता चाहिँ पर्सा बाहेक सबै, पर्सा बाहेक सबैलाई छुने भयो। अब यहाँनिर जानुभयो भने मेचीदेखि चाहिँ तपाईँको ध्यान दिएर हेर्नु है। अब तपाईँलाई यो मन परे पर्छ, मन नपरे पर्दैन, मलाई कुनै उ छैन, मलाई पढाएर सन्तुष्ट हुन दिनु, बाँकी तपाईँहरूको आफ्नो तरिका छँदैछ है। मैले आफूले छिचोल्न पर्ने कसै यो मैले कहीँ दिएको छैन, त्यही भएर कसैले कपी पेस्ट गरेका छैनन्। यो पाउने बित्तिकै हालिहाल्छन् केटाहरूले। यो मैले मेरै किताबमा पनि राखेको छैन, ध्यान दिएर हेर्नु है।
अब मेचीदेखि चाहिँ तपाईँको हेरी यो दमक हो है, यो दमकदेखि सुन्नु है, म पहिला घुमाउँछु तपाईँलाई। दमकदेखि चाहिँ तपाईँको इलाम जाने बाटो, अनि त्यसपछि चाहिँ तपाईँको हेरी यहाँ यो चाहिँ ताप्लेजुङ जाने छ नि, मेचीदेखि झापादेखि चाहिँ ताप्लेजुङ जाने बाटो यही त हो नि। अनि त्यसपछि यहाँ फिक्कल पशुपति नगर रत्नकुमार बान्ताबाहिरा राजमार्ग होइन। अनि यो चाहिँ तपाईँको के भयो, ताप्लेजुङ भयो है, ताप्लेजुङ भयो। अब त्यसपछि अर्को यहाँबाट अर्को झापाको शान्तिनगरबाट एउटा बाटो हिँडेको छ फेरि, शान्तिनगरबाट, शान्तिनगर पोइन्टबाट कुन बाटो हिँडेको छ मैले अहिले भन्छु तपाईँलाई। अनि फेरि भद्रपुरबाट बाउन्डागी, भद्रपुर बाउन्डागीबाट अर्को बाटो हिँडेको छ, यो बाटोको नाम हो हुलाकी राजमार्ग है। यो बाटाको नाम हो चाहिँ तपाईँको मदन भण्डारी, अहिले भनौँला। अब फेरि हेरिया पाँच थरको चियो भन्ज्याङबाट, पाँच थरबाट अर्को बाटो हिँडेको छ फेरि, हेरी यो पाँच थरबाट अर्को बाटो हिँडेको छ, यो मध्यपहाडी है, ध्यान दिएर सुन्नु। अब त्यसपछि दमकबाट आएपछि चाहिँ तपाईँको मैले यहाँ इटहरी ल्याएँ तपाईँलाई है, इटहरी ल्याइसकेपछि इटहरीबाट यता विराटनगर ल्याउँछु मैले, विराटनगर रानी भन्सारदेखि, विराटनगरदेखि इटहरी, इटहरीदेखि धरान, यो धरान हो। अनि त्यसपछि धरानदेखि धनकुटा यो हो, धनकुटाबाट चाहिँ तपाईँको हेर यो भाग यहाँ जोडिन्छ। ए यो त होइन नि त, एकैछिन। इटहरीबाट चाहिँ कहाँ जानु पर्यो, धरान जानु पर्यो, इटहरीबाट धरान। अनि यो शान्तिनगरबाट आउने बाटो यहाँ चतरामा जोडिन्छ, यो चतरा हो, चतरा है, कन्फ्युजन नहुनु होला, कन्फ्युजन भयो भने छोडिदिनु, यहाँ पढाएको एकछिन हेर्नु। अनि त्यसपछि यो चतरा हो, यो धरान, धरानबाट धनकुटा जानुभयो, धनकुटाबाट अगाडि हेर यो ठाउँको नाम हो बसन्तपुर, बसन्तपुर। यता पाँच थरको फिदिमबाट यो बाटो आछ, फिदिमको बाटो कुन आछ, मदन भण्डारी आछ। अनि बसन्तपुरमा भेट हुन्छ तिनीहरू। बसन्तपुरमा भेट भइसकेपछि अगला चाहिँ यता गयो भने तेह्रथुम जान्छ, बसन्तपुरबाट उतापट्टिको बाटो यो चाहिँ तपाईँको यो पाँच थरको फिदिम यसरी आएको हुन्छ, तेह्रथुम जाने भयो। अनि हेरी यहाँ लेकुवा, लेकुवा घाट छ, लेकुवाबाट यता गयो भने सङ्खुवासभा हुन्छ, त्यही चाहिँ कोशी राजमार्ग होइन, सङ्खुवासभा। यता गयो भने भोजपुर जान्छ। अनि भोजपुर कुन बाटो हो, यही चाहिँ तपाईँको बसन्तपुरको बाटो हुँदै हुँदै यो गयो भने मध्यपहाडी, यो गयो भने सङ्खुवासभा है। ठिक छ यहाँसम्म। अब त्यसपछि इटरीबाट अगाडि आइसकेपछि हेरी यहाँ कदमाहा, कदमाहा चाहिँ तपाईँको यो पहिला रूपनी, रूपनदेखि राजविराज, राजविराज राम लक्ष्मण राजमार्ग होइन, रूपनी राजमार्ग। हेरी यहाँ चाहिँ कदमाहा, कदमाहा गाईघाट, अब गाईघाटको यो बाटो जोडिन पर्यो हो, यहाँ आउन पर्यो। किन भन्दाखेरि गाईघाटमा चाहिँ तपाईँको के जोडिन पर्यो भन्दाखेरि यो शान्तिनगरबाट चतराबाट आएको चाहिँ मदन भण्डारी जोडिन पर्यो होइन। अनि गाईघाटबाट गइसकेपछि यो चाहिँ कहाँ जान्छ, सोलु जान्छ, तर यतापट्टि जोडिन पर्यो, यो यताबाट जान्छ, यसरी घुमेर गएर यहाँ यो खोटाङ हुन्छ नि त, फेरि यहाँ जोडिन पर्यो तपाईँ। अब तपाईँले कहाँ जानु पर्यो त भन्दाखेरि यो अब हामी चाहिँ कहाँ छौँ यो भन्दाखेरि कदमाहा, कदमाहा भनेको सप्तरीको। अब कदमाहाबाट अगाडि चाहिँ तपाईँको हेरी यहाँ मिर्चैया, मिर्चैयाबाट नि यो बाटो जोडिनु पर्यो, यसरी आउने भएको हुनाले हेरी यो कटारी हो, कटारीदेखि ओखलढुङ्गा सिद्धिचरण श्रेष्ठ राजमार्ग, कटारीदेखि यो कटारी हो, कटारीदेखि ओखलढुङ्गा सिद्धिचरण श्रेष्ठ राजमार्ग हो। अब तपाईँको ढल्केबर आउनुभयो है, ढल्केबर आइसकेपछि हेर यो बाटोको नाम हो चाहिँ बर्दिवास, बर्दिवास हो। बर्दिवासबाट चाउचाउ बाटो सरर घुमेर काठमाडौँ पुग्न पर्यो, केटिएम बजार पुग्न पर्यो हो। अब केटिएम बजार पुगेपछि तपाईँले यहाँ कटारीबाट आएको त यो त अब हेटौँडा गएर बस्छ, यो त कटारीबाट चाहिँ तपाईँको सर्लक्क जोडिएको त कहाँ गएर जोडिन्छ, यता हेटौँडा जोडिन्छ, यसरी काट्छ यो भिमान भन्ने ठाउँ होला। यो भिमान भनेको अब यसलाई चाहिँ के भन्ने, भिमान भन्ने कि कमलामाई भन्ने? कुल माइन्डमा हेर्नु है, सिन्धुली, यसलाई यहाँ सिन्धुली जोडिदिएँ मैले है, कुल माइन्डमा हेर्नु, अहिले म स्क्रिनसट गर्न दिन्छु है। सिन्धुलीमा जोडिनु भयो। अब यहाँ चाउचाउबाट यो बिपी राजमार्ग हो यो त। अब बिपी राजमार्ग पनि तपाईँले अब कहाँ जोडाउनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको यसलाई चाहिँ यो भोजपुर कहाँ कता गयो, बसन्तपुरबाट चाहिँ तपाईँको भोजपुर खोटाङ हुँदै हेर यो चाहिँ खुरकोटमा आउँछ, सिन्धुलीको खुरकोटमा, खुरकोटमा आएर यो बाटो जोडिएर यतापट्टि जान्छ। त्यो कहाँ निक्लिन्छ भन्दाखेरि बैरेनी धादिङ निक्लिन्छ, बैरेनी, त्यो बाटो बैरेनी धादिङ निक्लिन्छ है, धादिङ निक्लिन्छ। कुन यो चाहिँ तपाईँको पाथरबाट आएको यता खुरकोट भएर यतातिर जान्छ, त्यो काठमाडौँ आउँदैन त्यो बाटो, त्यही क्वेसन सोधेको थियो। अब त्यसपछि काठमाडौँबाट सबैभन्दा पहिला हामी काठमाडौँ चाहिँ काटेर हामी चाहिँ यही बाटो फेरि काठमाडौँबाट फर्केर हामी चाहिँ यो सिन्धुलीको खुरकोट भएर रामेछाप चाहिँ जान्छौँ पुष्पलाललाई लिनका लागि। काठमाडौँ रामेछाप पुष्पलाल राजमार्ग लिन जान्छौँ हो काठमाडौँबाट। अनि त्यसपछि चाहिँ तपाईँको काठमाडौँबाट फेरि हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ सिन्धुपाल्चोक जान्छौँ। कसलाई लिन? सिन्धुपाल्चोकमा जान्छौँ। कसलाई लिन भन्नु को छ सिन्धुपाल्चोकमा? अरनिको कोदारी, कोदारी राजमार्ग त्यहाँ लिन जान्छौँ हामी हो। अनि त्यसपछि चाहिँ तपाईँको कोदारी गएपछि फेरि हामी चाहिँ धुन्चे जान्छौँ। धुन्चे भनेको पासाङ लामु होइन। अब पासाङ लामु भनेपछि के हो त भन्दाखेरि यो धुन्चे रसुवा जाने भयौँ हामी होइन। अब तपाईँले यो चाहिँ तपाईँको यो धादिङको बैरिनी यहाँ पारिदिनु, जस्तै भए पनि हुन्छ। मैले तपाईँलाई खुरकोटबाट बैरिनी ल्याएको छु, बैरिनीबाट अब धादिङको के हेरी यहाँ बैरिनी पारेँ है मैले यहाँ, बैरिनी भनेको धादिङको है, त्यहाँसम्म पुगेर फर्केका छौँ हामी। अब काठमाडौँ, अब सुन्नु है ल। अब त्यसपछि त्यो छोडिन्न इस्ट वेस्ट, फेरि तपाईँहरू अलिक जान्ने हुनुहुन्छ क्या, मैले पढाएको हेर्नु न, हरेक कुरामा तपाईँहरू चाहिँ उ गरेर हुन्छ त। यहाँ कहाँबाट हुन्छ पूर्व पश्चिम कसरी मिलाउने, यहाँ बोर्ड यत्रो छ, यो बुझ्नु तपाईँहरू चाहिने नचाहिने कुरा गर्नुहुन्छ परीक्षामा, त्यही भएर फेल हुने हो तपाईँहरू। खालि नेगेटिभ कन्सेप्ट छ सोचाइ। अब यहाँ सुन्नु त, यो चाहिँ तपाईँको कन्सेप्चुअल हिसाबले बुझ्नु न ल। अब यहाँ चाहिँ तपाईँको म बैरेनी, अब काठमाडौँबाट फेरि म यतापट्टि जाने भने यहाँ नौबिसे, अब कसरी मिल्छ त? यहाँ त मैले बुझाउँला भनेको छु नि। नौबिसे काठमाडौँबाट तल झरेपछि नौबिसे हो। नौबिसेबाट तपाईँ सर्लक्क यता जानुभयो भने यो राजमार्ग हेटौँडा जाने भयो, यो चाहिँ त्रिभुवन राजमार्ग जाने भयो होइन। अब नौबिसेबाट चाहिँ तपाईँको अग्ला जाने भएपछि नौबिसे भनेपछि यहाँ के हुन्छ अग्ला पछि मलेखु, मलेखुदेखि धादिङ काजी कालु पाण्डे राजमार्ग, मलेखु धादिङ काजी कालु पाण्डे राजमार्ग। अनि अग्ला स्टेसन फेरि यो मुगलिन हो है, मुगलिन। मुगलिनबाट तपाईँ फेरि यता आउनुभयो भने नारायणघाट जोडिन पर्यो, यो चाहिँ तपाईँको मदन आश्रित मरेको ठाउँ होइन। अनि त्यसपछि चाहिँ अब मुगलिन आइसक्यो, हेर्नु है मुगलिन आइसक्यो। अनि त्यसपछि मुगलिनबाट अग्ला हेर यहाँ चाहिँ आबु, आबु खैरेनीदेखि गोर्खा जानु पर्यो, आबु खैरेनी गोर्खा अमरसिंह राजमार्ग छ होइन। अब त्यसपछि हेर यहाँ डुम्रे, अब डुम्रे भनेको डुम्रेदेखि बेसीसर, अब यो चाहिँ बैरेनीबाट अर्को बाटो जोडेर त्यो मध्य पहाडी बैरेनीबाट कहाँ आउँछ? डुम्रेमा आउँछ, डुम्रेमा आएर मिसिन्छ। डुम्रे भनेपछि कहाँ हो? तनहु हो, तनहुको डुम्रेमा मिसिन्छ, डुम्रेदेखि बेसीसर भानुभक्त राजमार्ग। अनि त्यसपछि चामे गयो। अनि डुम्रेबाट फेरि तपाईँ चाहिँ कहाँ आयो भन्दाखेरि पोखरा जानुभयो, पोखरा है, पोखरा पुग्नुभयो। पोखरा पुगेपछि पोखराबाट पहिला बागलुङ जानु पर्यो है, बागलुङ जान पर्यो, थिरबम मल्ल राजमार्ग, थिरबम मल्ल राजमार्ग। अनि थिरबम मल्लपछि बागलुङबाट यतापट्टि बेनी भयो, बेनी, बेनीबाट जोमसोम जानु पर्यो, जोमसोम भुपी सिरचन राजमार्ग। त्यसपछि कोराला नाका हुन्छ, फर्केर आउनुहुन्छ तपाईँ पोखरै। फेरि चाउचाउ बाटो घुमेर त सरर बटौली बजार, चाउचाउ बाटो घुमेर तपाईँ कहाँ आउने भयो? बुटोल आउने भयो। यो के भयो? सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग। अब यताबाट चाहिँ सिद्धार्थ राजमार्ग फर्केर आउनु भएको छ है, मैले तपाईँलाई कहाँ डुम्रे लहर छोडेको छु यो बाटोमा, यो चाहिँ मध्य पहाडी राजमार्गलाई डुम्रे लहर छोडेपछि अब मैले एकैचोटि तपाईँलाई डुम्रेबाट बागलुङ लान्छु, बुर्तिबाङ, बुर्तिबाङ लान्छु। बुर्तिबाङ भनेको कुन हो? बागलुङ हो है, बुर्तिबाङ लान्छु। बुर्तिबाङ बागलुङ लैसकेपछि मैले मध्य पहाडीलाई सर्लक्क बुर्तिबाङबाट तपाईँलाई कहाँ पुऱ्याउँछु फेरि माथि मेट्दै जान्छु अनि पछि बुझाइदिउँला है तपाईँहरूलाई। अब त्यसपछि अब मैले बुर्तिबाङबाट तपाईँलाई सर्लक्क लएँ चाहिँ तपाईँको चौरजारी, चौरजाहारी, चौरजारी भनेको रुकुम लएँ, रुकुमबाट चाहिँ तपाईँको राकम लएँ, राकम, राकम भनेको दैलेख लएँ, दैलेख होइन। दैलेखबाट तपाईँलाई मैले अछाम लान्छु, साफे बगर, साफे बगर, साफे बगर अछाम। त्यसपछि पाटन लान्छु बैतडीको पाटन है। अनि त्यसपछि तपाईँलाई चाहिँ कहाँ झुलाघाट लगेर छोडिदिन्छु मैले, झुलाघाट भनेको बैतडी, बैतडी गएर त्यो राजमार्ग सकिन्छ होइन। अब हामी पोखरातिरको कुरा, अब महेन्द्र राजमार्गको कुरा गरौँ। महेन्द्र राजमार्गमा छौँ हामी। अब पोखराबाट चाहिँ तपाईँको सिद्धार्थ राजमार्ग हुँदै बुटोल आएर बसिया छ एउटा मान्छे, यहाँ छ बुटोल होइन। अब जान पर्ने छ गड्डा चौकी, यसलाई तानिदिउँ अलिक उतापट्टि लैदिउँ, किन भन्दाखेरि अब नपुग्ने भयो, यो गड्डा चौकी जाने भयो। अब बुटोलबाट यता गएपछि सिद्धार्थ राजमार्ग यहाँ चाहिँ तपाईँको सुनौली जाने भइहाल्यो, नभए नेपालगञ्ज रोडै चाहिँ गोरुसिंगेदेखि सन्धिखर्क जाने हो कि, त्यसपछि भालुवाङदेखि प्युठान चाहिँ तपाईँको सल्यान त्यहाँदेखि तपाईँको स्वर्गद्वारी जाने हो कि, नभए यहाँ चाहिँ तपाईँको अमेलिया, अमेलियादेखि मुसिकोटसम्म जानु पर्यो। कहाँ छ मुसिकोट भनेको तपाईँको अघि राकमको पुरा थिएँ नि मैले, यो चाहिँ तपाईँको यता चाहिँ चौरजारी यतातिर जानु पर्यो भनेपछि यो राप्ती राजमार्ग भयो होइन, राप्ती राजमार्ग। अनि अमेलियादेखि अग्ला स्टेसन कोलपुर भयो, यता नेपालगञ्ज छ, नेपालगञ्ज कोहलपुर, कोहलपुरबाट सुर्खेत, सुर्खेतबाट बाङ्गेसिमल, बाङ्गेसिमल टु जुम्ला, यो कर्णाली राजमार्ग भयो, बाङ्गेसिमलदेखि जुम्ला होइन। यो चाहिँ भनेको रत्न राजमार्ग भयो। त्यसपछि यहाँ कर्णालीको पुल तर्नु भयो, वारिपट्टि चाहिँ बर्दिया, पारिपट्टि कैलाली। त्यसपछि यहाँ अत्तरिया छ, यहाँ धनगढी छ, धनगढीबाट अत्तरिया, अत्तरियाबाट डडेलधुरा। अब सुन्नु है, धनगढी चाहिँ देखि डडेलधुरा भीमदत्त पन्त राजमार्ग भयो। डडेलधुराबाट अगाडि स्टेसन यो स्याउले हो, स्याउलेबाट यो चाहिँ स्याउले है, यो स्याउले हो। स्याउलेबाट यता गयो भने डोटी सेती राजमार्ग जानु पर्यो, स्याउले बजार समुवागढ 65 किलोमिटर डोटी सेती राजमार्ग। अनि डोटीबाट बाजुरा जानु पर्यो, बाजुरा होइन। अब बझाङ यहाँनिर छ, अब बझाङ जानलाई फेरि चाहिँ तपाईँको स्याउलेबाट छुटेर खोड्पे जानु पर्यो, पहिला बैतडी, खोड्पेको बैतडी, बैतडीको खोड्पेबाट यता गयो भने दार्चुला भयो, दार्चुला भनेपछि महाकाली नगरपालिका ठ्याक्कै ब्यास हिमालतिर जाने बाटो। अनि खोड्पेबाट चाहिँ तपाईँको यता जानुभयो भने जय पृथ्वीबहादुर सिंह बझाङ भनेपछि कहाँ जाने भयो उनी, बझाङ जाने भयो भनेर यसरी चाहिँ तपाईँको फर्केर अनि फेरि तपाईँ धनगढी आउनुहुन्छ। अनि त्यसपछि त लास्टको बाटो भनेको दार्चुला जाने मोहनादेखि बाटो भयो। अब तपाईँले यहाँनिर यति कुरा गर्नुभयो भने लगभग लगभग तपाईँको तिनवटा राजमार्ग चाहिँ सकिन्छन् है। ल यतिले तपाईँलाई तिनवटा राजमार्ग यति स्क्रिनसट गर्नु। अब बाँकी तल पनि छ। अब यसका 10 नयाँ सर पनि आए है। तपाईँले न्यू स्टुडेन्टले भन्नुभएको छ नयाँ, तपाईँले नयाँ पुरानो जेसुकै भए पनि किताब चाहिँ एकचोटि फाइनल्ली तपाईँहरूले मेरो किताब चाहिँ मैले घमण्ड गरेको होइन, फाइनल्ली मेरो किताब हेर्नै पर्छ, पास भए नभए नि होइन। सुरुमै पढ्नु हो भने सजिलो हुन्छ। ल यो तपाईँहरूले यो नबुझे छोडिदिनु, यो बुझ्न पर्दैन, अर्को तरिका छ म भनिदिइहाल्छु नि। जसलाई सजिलो लाग्छ यो पढ्नु, भिमान जोडिन्छ अनि सिन्धुली हुँदै भेटाउन ठिक छ। म अस्ति भर्खरै हिँडेको भन्नुभएको छ, म त्यही बाटो गाडी चलाएर कति हिँडिसकेँ। बागलुङ चाहिँ ज्योति पुस्तकमा सोध्नु न तपाईँहरू, क्याम्पस रोडमा। ल ल अब त्यसपछि यो हिसाबले अब तपाईँलाई यहाँ हेर्नु है अर्को तरिका मैले। अब त्यसपछि पाँच थरको फिदिम, पाँच थरको फिदिम 1, तेह्रथुमको बसन्तपुर 2, धादिङको सिन्धुलीको खुरकोट 1 2 3 4, सरी फिदिम बसन्त 3, बैरेनी 4, धादिङको बैरेनी 4, तनहुँको डुम्रे 5, बागलुङको बुर्तिवाङ 6, रुकुम पश्चिमको चौरजारी 7, दैलेखको राकम 8, अछामको साफे बगर 9, पाटन बैतडीको पाटन 10, 10 नयाँ सहर त्यहीँ बने है, 10 नयाँ सहर त्यहीँ बने। अब यो तपाईँलाई अब यो चाहिँ तपाईँले भएन भने अब यो चाहिँ तपाईँको नर्मल तरिकाबाट पढ्नु, यो नर्मल तरिकाबाट महेन्द्र राजमार्ग। अब नर्मल तरिका तपाईँको के हो, महेन्द्र भनेको स्थापना कालमा 1024 किलोमिटर, हाल 1028 किलोमिटर, अनि 22 जिल्ला छुन्छ होइन। यसरी पढ्नु, 22 जिल्ला छुन्छ, 22 जिल्ला दुईटा पहाडमा अर्घाखाँची र मकवानपुर भए, अनि 20वटा तराईका पर्सा बाहेक, अनि त्यसपछि सबभन्दा बढी भनेको तराईको जिल्ला बाँकेमा छ, बाँके 82 किलोमिटरमा सबभन्दा बढी चाहिँ पर्छ, कम भनेको अर्घाखाँचीमा 4.98 किलोमिटर पर्छ। यो तरिका त छँदैछ त। अनि त्यसपछि होचो, होचो भनेपछि इटहरी, इटहरी सुनसरी होइन, सुनसरी। अनि त्यसपछि चाहिँ अग्लो भनेको पुस्मा, पुस्मा कुसुम, कुसुम 950 मिटर होइन। अनि छवटा खण्डमाथि भइसके होइन। यसरी चाहिँ जाने छँदैछ तपाईँ, यो के टेन्सन भयो यसलाई त होइन, यो स्ट्रक्चरले जाँदा पनि भयो। बाँके 82 किलोमिटर। पुरानोले आर्थिक र समसामयिक चेन्ज हुन्छ साथीहरू, 50% कुरा चाहिँ चेन्ज हुन्छ है। नेपाल पुरै घुमाइदिनु होला। महेन्द्र राजमार्गको पार्ट 2 अर्घाखाँची र मकवानपुर हो अर्को। ल ल यो ढङ्गबाट पढे भयो, नभयो भने अब तपाईँले अर्को पनि अब पुष्पलाल होइन, पुष्पलाल पढ्न पर्यो भने पुष्पलालको अर्को नाम हो मध्यपहाडी होइन, मध्यपहाडी भयो। मध्यपहाडी भन्ने बित्तिकै यसको लम्बाइ 1879 किलोमिटर छ होइन। त्यसपछि 26 जिल्ला, 26 जिल्ला, 26 जिल्लामा बढी भाग चाहिँ तपाईँको बढी भाग बागलुङमा पर्छ होइन, बागलुङमा पर्छ। अनि त्यसपछि कम भाग ओखलढुङ्गामा पर्छ, ओखलढुङ्गामा। अनि मध्य भाग पाटी भन्ज्याङ नुवाकोट होइन, पाटी भन्ज्याङ नुवाकोट है। अब यो यसरी चाहिँ तपाईँले यसरी छिचल्न पनि सकिन्छ है। 10 नयाँ सहर बन्ने, 10 नयाँ सहर होइन, अघि भनिसकेँ मैले। अनि पाँच थरको चियो भन्ज्याङदेखि झुलाघाट बैतडी। ल यो हिसाबले चाहिँ पढ्नु होला। ल हस्, thank you. यति। अब भोलि चाहिँ हामी यहीँबाट कन्टिन्यू। मकवानपुर चाहिँ लाई पहाड जिल्ला मानेको छ हो। मदन भण्डारी त डडेलधुराको रूपालमा गएर हुन्छ है। हुलाकी चाहिँ तपाईँको 1857 किलोमिटर। ल हस्, thank you. Sir पनि आइसक्नु होला, क्लास अर्को क्लास पनि होला।